Hi guys, welcome to my YouTube channel. फेरि म तपाईहरुका माझमा शिक्षक सेवा आयोग सम्बन्धी धाँसू भिडियो जुन कम्प्युटरबाट सम्बन्धित सोध्दै आइरहेको छ। हाम्रो यो निमाबी, माबी अनि प्राबी एक्जाममा सधैँ सोध्ने खालको 10 मार्क्सको क्वेसन भनेको किन छाड्नु पर्ने भन्ने मैले यसबाट मेन मेन कुराहरू जुन तपाईहरुको माझमा म उपस्थित गराइसकेको, अझ हाम्रो 2 दिनको मात्र यो रहेको छ, जसबाट हामीले यो कम्प्लिट गरेमा हाम्रो 10 मार्क्सको अनिवार्य नै यसैबाट सोध्छ। मलाई ग्यारेन्टी छ, विश्वास पनि छ है। यदि तपाईहरुले मेरो भिडियो अवश्य हेर्नुहुन्छ भने तपाईहरुको लागि फाइदाजनक हुन्छ, होइन भने त्यसको ग्यारेन्टी म लिँदिनँ है। त्यही भएर साथीहरू, आज हामी चाहिँ अब हामी विषयवस्तुतिर लागौँ है। यदि कोही दिदी बहिनीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। यतिको लागि मेहनत गरिरहेको छु, तपाईहरुको लागि नै हो। तर तपाईहरु सब्सक्राइब गर्नुहुन्न भने पनि मेरो मनमा दुःख पनि लाग्न सक्छ है। तर म दुःख मान्दिनँ। यदि राम्रो लागिरहेको होला भने सब्सक्राइब गर्नुहोला, होइन भने नगरे पनि केही हुँदैन है। राम्रो लागिरहेको होला भने मेरो मेहनतको अनुसार मेहनतको फल अवश्य नै पाउँछ, यो सबैलाई पनि थाहा छ है। ल साथीहरू, अब हामी आफ्नो विषयवस्तुतिर लागौँ है। तपाईहरूको नै कृपाले म अगाडि बढ्न सक्छु, यो सबै तपाईहरूको हातमा नै छ है। ल हामी आफ्नो आज हामी आइसिटी को बारेमा अध्ययन गर्नेछौँ, जुन कि हाम्रो धेरै भिभिआई इम्पोर्टेन्ट रहेको हुन्छ है। यसबाट सधैँ सोध्ने खालको प्रश्नहरू जो आइसिटीबाट एउटा सोध्छ, पिएमटी अनि आइमिस जुन हामी हिजो पढेको थियो त्यसबाट पनि सोध्छ है। आज हामी आइसिटीबाट अध्ययन गर्नेछौँ। सूचना तथा सञ्चार प्रविधि भन्दैछ है। सूचना तथा सञ्चार प्रविधिको अवधारणा भन्दैछ है। सूचना तथा सञ्चार प्रविधि आइसिटी शब्दले प्राविधिक उपकरणका मद्दतले डाटा वा सूचनाहरूको सम्पादन गर्ने र तिनीहरूको सञ्चार गर्ने अर्थ दिन्छ। यसले के गर्छ? आइसिटी भनेको डाटा र सूचनाहरूको सम्पादन गर्ने, के गर्ने? डाटा वा सूचनाहरूको सम्पादन गर्ने, सञ्चार गर्ने के हो अर्थ दिन्छ यसले। आइसिटी हो है। सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसनल कम्युनिकेसन टेक्नोलोजी भनेको के हो भने यसले चाहिँ तपाईहरूलाई विभिन्न डाटाहरू, सूचनाहरू के गर्छ, सम्पादन गर्छ अर्थात् जानकारी दिन्छ हामीलाई है। सूचना सञ्चार प्रविधि कम्प्युटर प्रविधि र सूचना तथा सञ्चारका अन्य प्रविधिको समष्टिगत रूप हो। आइसिटीले दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गर्छ, एउटा इन्फर्मेसन टेक्नोलोजीलाई, एउटा कम्युनिकेसन टेक्नोलोजीलाई। इन्फर्मेसन टेक्नोलोजी के हो, कम्युनिकेसन टेक्नोलोजी के हो, यो दुईवटा बारेमा हामी अध्ययन गर्नु अति नै महत्त्वपूर्ण रहेको छ है। ल आऊ इन्फर्मेसन टेक्नोलोजी। यहाँ साथीहरू इन्फर्मेसन टेक्नोलोजी दिएको छ। इन्फर्मेसन भनेको के हो भने यो हार्डवेयरसँग सम्बन्धित रही डाटा प्रोसेसिङ गर्ने, म्यानिपुलेसन गर्ने र व्यवस्थापन गर्ने कार्यलाई जोड दिन्छ। बुझ्नुभयो कुरा? इन्फर्मेसन टेक्नोलोजी भनेको हार्डवेयरसँग सम्बन्धित रही डाटा प्रोसेसिङ गर्ने, म्यानिपुलेसन गर्ने र व्यवस्थापन गर्ने कार्यलाई जोड दिन्छ। यसले के गर्छ? एउटा कुरा डाटासँग, हार्डवेयरसँग यो सम्बन्धित रहन्छ। अर्को कुरा यसले डाटा प्रोसेसिङ गर्छ। अर्को कुरा केले? यसले म्यानिपुलेसन गर्छ। प्रोसेसिङ गर्ने, म्यानिपुलेसन गर्ने, हार्डवेयरसँग सम्बन्धित रही डाटा प्रोसेसिङ गर्ने, म्यानिपुलेसन गर्ने र व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ? इन्फर्मेसन टेक्नोलोजी भनिन्छ। अर्को कम्युनिकेसन टेक्नोलोजी, यो हार्डवेयरको सहायताले, यो हार्डवेयरसँग सम्बन्धित रही तर यो हार्डवेयरको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम गर्छ। कम्युनिकेसन भनेको, इन्फर्मेसन भनेको त्यो सूचना हो, अनि कम्युनिकेसन भनेको त्यो सञ्चार हो, जुन बाटो हुन्छ नि एक ठाउँबाट अर्को ठाउँमा जुन माध्यम गर्छौँ नि, माध्यम भन्छौँ, प्रवाह गर्ने माध्यम त्यो कम्युनिकेसन हो। जसरी कि यसले के गर्छ? हार्डवेयरको सहायताले, कम्युनिकेसनले के गर्छ? हार्डवेयरको सहायताले विभिन्न सूचनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम गर्छ, त्यो कम्युनिकेसन हो है। बट इन्फर्मेसन टेक्नोलोजी भनेको के हो भने यो हार्डवेयरसँग सम्बन्धित रही डाटालाई प्रोसेसिङ गर्ने, म्यानिपुलेसन गर्ने अनि व्यवस्थापन गर्ने काम गर्छ। यसले तिनवटा मैले भने तपाईँहरूलाई के के, डाटासँग हार्डवेयरसँग सम्बन्धित रही डाटाको प्रोसेसिङ गर्ने, म्यानिपुलेसन गर्ने र व्यवस्थापन गर्ने काम गर्छ। कम्युनिकेसन टेक्नोलोजीले हार्डवेयरको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम गर्छ है। आइसिटी अन्तर्गत सूचना र सञ्चार प्रविधि सम्बन्धी प्रयोग हुने सम्पूर्ण उपकरण सफ्टवेयरहरू radio, television, mobile phone, computer network, satellite लगायत।
तिनीहरूबाट दिने सुविधाहरू भिडियो कन्फरेन्स, ई मेडिसिन आदि पर्छ है। यस अन्तर्गत यो यति भिभिआई छैन। आऊ हाम्रो भिभिआईको रूपमा यो रहेको छ। सूचना प्रविधिका केही तथ्यहरू। 20औं शताब्दीतिर कम्प्युटर प्रविधिको हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकास भएको मानिन्छ। आइसिटीको विकास कहिलेदेखि भयो भनेर 20औं शताब्दी भनेर त्यति याद गरे भइहाल्छ है। आइसिटीको विकास भनेको 20औं शताब्दीतिर भएको हो है। आइसिटीको विकासमा टेलिफोन प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। एलेक्जेन्डर ग्राहम बेलले यतिमा टेलिफोनको आविष्कारक को हुन् त? अलेक्जेन्डर ग्राहम बेल। यति भयो, टेलिफोनको आविष्कारक अलेक्जेन्डर ग्राहम बेल है। केही समयमा अमेरिका महादेशबाट सुरु भई विश्वभरि टेलिफोन तारको सञ्चालन जोड्न पुग्यो है। त्यो चाहिँ इम्पोर्टेन्ट छैन त्यो। सन् 1910 देखि 1920तिर रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास भयो। वायरलेस भोइस कम्युनिकेसनको विकास भनेको 1910 देखि 1920 है। 1910 देखि 1920मा वायरलेस भोइस कम्युनिकेसन याद गर्नुहोला। वायरलेस भोइस कम्युनिकेसन भनेको 1910 देखि 1920 सम्मको यसको विकास भएको हो है। अनि सन् 1940तिर अडियो भिडियोको रूपमा टेलिभिजन ब्रोडकास्टिङको सुरुवात भयो है। 1940तिर अडियो भिडियोको रूपमा टेलिभिजन ब्रोडकास्टिङको सुरुवात भएको हो है। 1940तिर अडियो भिडियोको रूपमा टेलिभिजन ब्रोडकास्टिङको सुरुवात भयो है। विश्वमा सूचना प्रविधिको द्रुत विकास सन् 1990को दशकमा भयो। सन् 1940तिर अडियो भिडियोको रूपमा टेलिभिजन ब्रोडकास्टिङको सुरुवात। प्राय गरेर साथीहरू यति मात्र बुझ्नुहोला, डेट त्यति याद नगर्नुहोला है। जुन डाटाहरू हुन्छ नि डेटहरू त्यो नयाद गर्नुहोला, किनभने कि अहिलेसम्म सोध्दै सोध्दै आइरहेको छैन यो डेटाहरू, डाटाहरू सोधेको छैन है। त्यही भएर डाटाहरू कुनै कुनै डाटा हुन्छ नि भिभिआई त्यो अलि लर्न गरिहाल्नु होला, होइन भने बाँकी सबै लर्न गर्नु पर्दैन है। बरु यतना मात्र बुझ कि विश्वमा सूचना प्रविधिको द्रुत विकास 1990को दशकमा भयो। विश्वमा सूचना प्रविधिको द्रुत विकास 1990 है। अनि 2057 बरु कि यो भिभिआई छ है। विक्रम सम्वत 2057मा सर्वप्रथम सूचना प्रविधि नीति जारी। सर्वप्रथम भन्छ भने सूचना प्रविधि नीति जारी कहिले भयो? 2057 भन्नु होला। के के यहाँ वर्ड देख्नु होला, वर्डमा डिफ्रेन्ट पर्छ है, शब्द शब्दमा डिफ्रेन्ट पर्छ साथीहरू। धेरै जस्तो यसैमा मिस्टेक भइहाल्छ के। 2057मा सर्वप्रथम भन्छ भने सर्वप्रथम सूचना प्रविधि नीति जारी यदि 2057 2067 दियो भने त्यो मध्ये बुझ्नु होला 2057 हुन्छ। यदि दिएन भने 2067 दिएको छ भने 2067 लगाउनु होला, यदि 2057 दिएको छ भने 2057 लगाउनु होला है। 2057 2067 2000 सर्वप्रथम सूचना प्रविधि नीति भनेको 2057मा जारी भयो। अनि पछि गएर 2067मा पुनः सूचना प्रविधि नीति जारी गरियो, त्यसलाई खारेज गरेर अनि त्यो नीतिलाई उक्त नीतिलाई फेरि 2067को नीतिलाई खारेज गरी 2072 जारी गर्यो। त अर्थात् पहिलो भन्छ भने सर्वप्रथम भन्छ भने त्यो तपाईँको 2057को सूचना प्रविधि नीति भयो। अनि अहिलेको भन्छ भने वर्तमान भन्छ भने त्यो 2072को भयो है। अर्को भिभिआई राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। यो भिभिआई छ है। राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सूचना प्रविधिको परिषदको राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष को हुन्छ त? प्रधानमन्त्री हुन्छ। अर्को यहाँ प्रश्न अर्को यहाँ रहेको छ, सूचना प्रविधि नीति कार्यान्वयन अनुगमन र मूल्याङ्कनका लागि गठन गरिने निर्देशक समितिमा 15 सदस्यीय हुने। जुन कि हेर्नुहोस् सूचना प्रविधि नीति रहेको छ नि त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने र मूल्याङ्कनका लागि गठन गर्ने जुन निर्देशक समिति हुन्छ त्यो निर्देशक समितिमा कतिजना सदस्य हुन्छ? 15 जना सदस्य हुन्छ है। केमा 15 जना? निर्देशक समितिमा। सूचना प्रविधिको कति जुन हुन्छ नि सूचना प्रविधिको कार्यान्वयन, अनुगमन र मूल्याङ्कनको लागि गठन गर्ने जुन निर्देशक समिति हुन्छ त्यसमा 15 जना सदस्य हुन्छ है। निर्देश भनेको तपाईँको 15 जना है। बुझ्नुभयो कुरा? निर्देशक समितिमा कतिजना? 15 जना।
निप पनि याद गर्न सक्नुहुन्छ। यसलाई सर्टकटमा तपाईँ दाजेर पनि याद गर्न सक्नुहुन्छ। दशक त 10 त हुँदै हुँदैन, 10मा तपाईँको 5 जोड्यो भने कति हुन्छ? 15। यसरी पनि तपाईँ याद गर्न सक्नुहुन्छ है। दशक छ नि, निर्देशक छ, त दशक छ भने दशकमा 5 जोड्यो भने कति हुन्छ? 15। त बुझ्नु होला त्यो 15 सदस्य हुन्छ। अर्को यहाँ बिबिआई छ, जसको अध्यक्ष सूचना प्रविधि मन्त्री रहने। निर्देशक समिति जुन हुन्छ त्यो निर्देशक समितिको अध्यक्ष को रहन्छ त? अध्यक्ष को रहन्छ? सूचना तथा सञ्चार प्रविधि मन्त्री रहन्छ। नेपालमा पहिलो कम्प्युटर आयो प्रयोग विक्रम सम्वत 2028 आइबिएम 1401 गर्यो, जनगणनाको लागि गरेको थियो है। यो त सबैलाई थाहा होला, 2028 सालको आइबिएम 1401। अर्को यहाँ छ कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणाली कुन हो? बाइनरी प्रणाली हो। यो पर साल सोधेको पनि क्वेसन हो है साथीहरू, याद छ नि, पर साल सोधेको क्वेसन हो। कम्प्युटर प्रविधिमा प्रयोग हुने गणितीय प्रणाली भनेको बाइनरी हो। सूचना समाज निर्माण सम्बन्धी पहिलो विश्व सम्मेलन सन् 2003 जेनेभामा भयो। डब्लुडब्लुको सुरुवात 1991मा भयो। डब्लुडब्लुको सुरुवात तपाईँ हेरिहाल्नु होला 1991 है। डब्लुडब्लुको सुरुवात भनेको 1991, डब्लुडब्लुको सुरुवात भनेको डब्लुडब्लुडब्लुको सुरुवात भनेको 1991, डब्लुडब्लुडब्लुको सुरुवात भनेको 1991 है। नेपालमा सन् 1992मा इन्टरनेट भित्रियो। व्यावसायिक सुरुवात 1993बाट भयो। नेपालमा चाहिँ इन्टरनेटको सुरुवात 1992 है। यो पनि प्रश्नहरू प्राय गरेर कतै कतै सेट वाइज बनाउनुहुन्छ भने कतै सोध्न सक्छ है साथीहरू। त्यही भएर यति याद गरिहाल्नु होला कि नेपालमा चाहिँ इन्टरनेटको सुरुवात भनेको 1992मा भएको, भित्रियो भनेको नेपालमा आयो है। 1992मा इन्टरनेट आएको हो अनि 1993बाट व्यावसायिक सुरुवात भयो है। अर्को छ विश्वमा इमेलको सुरुवात भनेको 1976 अमेरिकाबाट है। पहिलो कम्प्युटर भाइरस भनेको क्रिपर अनि नेपालको पहिलो सर्च इन्जिन भनेको इबुजासिया है। यो साथीहरू भिभिआई प्रश्न रहेको छ है, तपाईँहरू अलि हेरिहाल्नु होला राम्रोसित। भनेको यो भनेको तपाईँ नेपालमा पहिलो सर्च इन्जिन, नेपालको पहिलो सर्च इन्जिन भनेको इबुजासिया, पहिलो भाइरस, पहिलो कम्प्युटर भाइरस भनेको क्रिपर, नेपालको पहिलो सर्च इन्जिन भनेको इबुजासिया है। ल साथीहरू, अब अर्को आयो भनेको सूचना प्रविधिको प्रयोग। इन्टरनेट भनेको यसको हुन्छ संसारमा सम्पर्क तथा सूचना प्राप्त गर्न सकिने। इन्टरनेटको भनेको तपाईँको विभिन्न सम्पर्क गर्न सक्छौँ, सूचना तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। इमेलबाट, विद्युतीय माध्यमबाट चिठी पत्र पठाउनेलाई इमेल भनिन्छ। ई फ्याक्स भनेको तपाईँको विद्युतीय माध्यमबाट पठाइने फ्याक्स ई फ्याक्स हो। WWW भनेको विभिन्न वेब पेज खोजेर अध्ययन गरिने है, ठिक छ, वेब पेज खोजेर तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। ई बिजनेस भनेको घरमै बसी बसी व्यापार व्यवसाय र किनबेच गर्न। ई लाइब्रेरी भनेको आफूलाई चाहिएका पुस्तक हेर्न। ई लाइब्रेरी भनेको आफूलाई चाहिएको पुस्तक हेर्न। ई एजुकेसन भनेको घरमै अध्ययन गरी विदेश र स्वदेशबाट समेत डिग्री हासिल गर्न। अर्को टेलिकन्फरेन्सिङ भनेको तपाईँको विभिन्न मुलुकका समाचारदातासँग सम्पर्क गरी समाचार प्रसारण। अरू टेलिमेडिसिन भनेको तपाईँको के हो भने आफ्नै देशमा बसेर विदेशी स्वदेशी डाक्टर्सद्वारा परीक्षण प्रतिवेदन प्राप्त गर्न सकिने है। यसमा साथीहरू बिबिआई भनेको के हो भने तपाईँहरू यो बुझ्नुपर्छ। ई फ्याक्स भनेको के हो त? ई फ्याक्स भनेको विद्युतीय माध्यमद्वारा जुन पठाइने जुन फ्याक्स हुन्छ नि, त्यसैले हामी के भन्छौँ? ई फ्याक्स भन्ने गर्छौँ है। अर्को कुरा यहाँ साथीहरू दिएको छ WWW भनेको के हो? तपाईँहरूको यसैको सहायताद्वारा तपाईँ के गर्न सक्नुहुन्छ? विभिन्न पेजहरू खोजेर अध्ययन गर्न सक्नुहुन्छ है साथीहरू। ई बिजनेस भनेको तपाईँ घरैमै बसेर विभिन्न व्यापारहरू सञ्चालन गर्ने। ई लाइब्रेरी भनेको तपाईँको आफूलाई चाहिएको पुस्तक हेर्न सक्नुहुन्छ घरैमै बसेर। अनि एजुकेसन भनेको घरमै बसेर विभिन्न विदेश स्वदेशबाट तपाईँहरू डिग्री हासिल गर्न सक्नुहुन्छ, एजुकेसन त्यो भन्दैछ है। अनि टेलिकन्फरेन्सिङ भनेको तपाईँहरू कन्फरेन्सिङ है, यहाँ कन्फरेन्सिङ भनेको अर्थात् त्यता तपाईँको भनेको विभिन्न मुलुकका समाचारदातासँग सम्पर्क गरी समाचार प्रसारण भनेको कन्फरेन्सिङ हो है। समाचार प्रसारण, समाचारदातासँग सम्पर्क गरी समाचार प्रसारण भनेको टेलिकन्फरेन्सिङ हो है। अनि टेलिमेडिसिन भनेको विदेशी वा स्वदेशी डाक्टरसँग के गर्नु, आफ्नै देशमा बसेर विदेशी स्वदेशी डाक्टरसँग के गर्नु, परीक्षण गर्न, परीक्षण प्रतिवेदन प्राप्त गर्न सकिने भनेको टेलिमेडिसिन हो है। अर्को छ शिक्षण सिकाइमा सूचना प्रविधिको अवधारणा। अब शिक्षण सिकाइमा सूचना प्रविधिको के अवधारणा रहेको छ भने यहाँ हेर्नुहोस् होला, विज्ञान र प्रविधिको प्रयोग कम्प्युटर, सिडी, इन्टरनेट, इमेल आदि गरी प्राप्त गर्ने शिक्षा। अब अर्को पेजमा हेरौँ। अर्को रहेको छ साथीहरू, सूचना तथा सञ्चार प्रविधि जस्तै वेबसाइट, सर्च, पत्र पत्रिका आदिमा प्राप्त हुने सामग्री प्रयोग गर्न सकिने गरी प्राप्त गर्ने शिक्षा, सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, computer, internet, video conference, audio conference, पत्राचार आदिलाई उपयोग गर्दै सिक्ने सिकाउने अवसर प्रदान गर्ने शिक्षा, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर पाउँछ। यो भनेको तपाईँको त्यो शिक्षण सिकाइमा भयो। अब भिभिआई भनेको साथीहरू यहाँ छ है, म भिभिआई भनिदिरहेको छु है। अब भिभिआई भनेको तपाईँहरू बुझिसक्नुहुन्छ त्यो कतिको भिभिआई छ। भिभिआई इम्पोर्टेन्टमा फरक छ अनि भिभिआईमा फरक छ है, त्यही भएर तपाईँहरू अलिक ध्यान दिएर हेर्नुहोला है। शिक्षामा के भन्छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको जुन प्रयोगको क्षेत्रहरू रहेको छन्, कस्तो क्षेत्र रहेको छ। अब शिक्षामा तपाईँको के को रूपमा यहाँ सूचना आइसिटीको प्रयोग गरिरहेका छन्, के को रूपमा प्रयोग गर्ने, एउटा त सबभन्दा पहिला विषयको रूपमा, एउटा के गर्ने विषय राखेको छ यसले, विषयको रूपमा आइसिटीलाई प्रयोग गर्ने, एउटा छुट्टै यसको विषय चाहियो के। अर्को के विद्यालय व्यवस्थापनको लागि के को लागि प्रयोग गरिन्छ, विद्यालय व्यवस्थापनको लागि त आइसिटीको प्रयोग त चाहिन्छ। अर्को के परम्परागत शिक्षणको सहयोगीका रूपमा, परम्परागत शिक्षणको सहयोगीको रूपमा। अब तपाईँ आइसिटीद्वारा तपाईँ पहिलाको पुरानो विभिन्न अध्ययन गर्न सक्नुहुन्छ, त्यही भएर यहाँ भन्न खोजिएको हो भने परम्परागत शिक्षणको सहयोगीका रूपमा। अर्को के सिकाइको माध्यमको रूपमा, यो त विषयको रूपमा भइसक्यो त छँदैछ, सिकाइको माध्यम पनि हो। यसैद्वारा हामी तपाईँ विभिन्न किसिमका के भन्नु भने आइसिटीद्वारा नै विभिन्न सूचनाहरू प्राप्त गर्ने गर्छौँ है। इन्फर्मेसन टेक्नोलोजी जस्तै हामी पढ्यौँ नि, इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजी, त्यो कम्युनिकेसन भनेको त्यो सञ्चारहरू भयो, त्यसैद्वारा हामी विभिन्न कुराहरू जानकारी पाउने गर्छौँ है। त्यही भएर यसलाई हामी एउटा माध्यमको रूपमा पढ्ने हेर्न सक्छौँ है, सिकाइको माध्यमको रूपमा हेर्न सक्छौँ, सिकाइको माध्यमको रूपमा अनि विषयको रूपमा विद्यालय व्यवस्थापनका लागि, अर्को तपाईँको परम्परागत शिक्षणको सहयोगीको रूपमा। चारवटा के के, विषयको रूपमा, विद्यालय व्यवस्थापनका लागि, अनि परम्परागत शिक्षणको सहयोगीका रूपमा, अनि सिकाइको माध्यमको रूपमा। बुझ्नुभयो कुरा? विषयको रूपमा, विद्यालय व्यवस्थापनको लागि, परम्परागत शैक्षिक परम्परागत शिक्षणको सहयोगीका रूपमा अनि सिकाइको माध्यमका रूपमा है। बुझ्नुभयो? अब आउनुहोस् तपाईँ यो बुझ्नुभयो पहिला यो बिबिआई छ है साथीहरू, माध्यमको रूपमा, सिकाइको माध्यमको रूपमा, अर्को कुरा तपाईँले विषयको रूपमा, व्यवस्थापनको लागि, परम्परागत तथा परम्परागत शिक्षण सहयोगीका रूपमा है। यो चारवटा बिबिआई छ, अति नै बिबिआई भनिदियो मैले, बिबिआई तोकिदिएको छु। अब तपाईँहरू राम्रोसँग अध्ययन गरिहाल्नु होला। यहाँ अर्को छ तपाईँको सूचना तथा सञ्चार प्रविधिको शिक्षामा महत्त्व भनेको, यो महत्त्व तपाईँले पढ्नु पर्दैन, तर पढ्नु नपर्ने हो, तर सोध्न पनि सक्छ है, तर यो बुझिहाल्छौँ नि हामी त्यो। अब यति पनि कमजोर सबैजना नहोला, मलाई थाहा छ, त्यही भएर अलिअलि त्यो बुझिहाल्नु। पहुँचमा वृद्धि गर्न, प्रभावकारिता अभिवृद्धि गर्न, सिकाइको गुणस्तरमा वृद्धि गर्न, शिक्षणको गुणस्तर वृद्धि गर्न, सिप विकासमा टेवा, जीवन पर्यन्त सिकाइको लागि रोजगारीको अवसर प्रदान गर्न, नीति तर्जुमा तथा व्यवस्थापन सुधार, सामुदायिक सञ्जालको विस्तार, डिजिटल डिभाइड कम गर्न। यसको महत्त्व के हो? डिजिटल जुन डिभाइड रहेको छ त्यो कम गर्न। यसमा मध्ये हामीले यो नबुझेको भयो डिजिटल डिभाइड कम गर्न, त्यही भएर साथीहरू यसलाई हामी मध्यनजर गरिहालौँ डिजिटल डिभाइड कम गर्नको लागि है। अब अर्को आउँछ यहाँ साथीहरू, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग। अब कस्तो छ, कक्षाकोठामा मल्टिमिडियाको रूपमा प्रयोग गर्ने। कक्षाकोठामा के को रूपमा? मल्टिमिडियाको रूपमा प्रयोग है, कक्षाकोठामा मल्टिमिडियाको रूपमा प्रयोग। अर्को के, शैक्षिक सामग्रीहरूको निर्माण तथा प्रयोग, शैक्षिक सामग्रीहरूको निर्माण तथा प्रयोग, ई लर्निङ, मोबाइल लर्निङ, सामाजिक सञ्जालहरूको प्रयोग, ई लाइब्रेरी, सर्च इन्जिन तथा विकिपिडिया, अनलाइन शिक्षा, भर्चुअल कक्षा र दूर शिक्षा। बुझ्नुभयो? यो अर्थात् यो कक्षाकोठामा मल्टिमिडियाको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। शैक्षिक सामग्रीहरूको निर्माण तथा प्रयोग, ई लर्निङ, मोबाइल लर्निङ, सामाजिक सञ्जालहरूको प्रयोग, ई लाइब्रेरी, सर्च इन्जिन तथा विकिपिडिया, अनलाइन शिक्षा, भर्चुअल कक्षा र दूर शिक्षा यसमा सबै पर्न सक्छ। अर्को साथीहरू आउँछ तपाईँको, अब यसलाई अलगै अलगै हामी पढ्छौँ त्यो सबैको है। ई लाइब्रेरी के हो, सर्च इन्जिन के हो, सबै अलग अलग पढ्छौँ हामी है। ल अर्को हाम्रो आयो श्रव्य दृश्य र अन्तर्क्रियात्मक डिजिटल सामग्री। विभिन्न किसिमका हामीले के भन्यो भने विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षालाई प्रणालीलाई ई लर्निङ तथा अनलाइन एजुकेसन प्रणाली भनिन्छ। ई लर्निङ तथा अनलाइन एजुकेसन एउटै हो। ई लर्निङ अनलाइन एजुकेसन भनेको के हो भने इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई ई लर्निङ भनिन्छ या अनलाइन एजुकेसन भनिन्छ। विभिन्न इलेक्ट्रोनिक मिडियाद्वारा या सूचना प्रविधिको प्रयोगद्वारा तपाईँको जुन प्रदान गरिने जुन शिक्षा हुन्छ नि, प्रणाली हुन्छ नि, त्यसलाई अनलाइन शिक्षा भन्छौँ या तपाईँको ई लर्निङ भन्छौँ। बुझ्नुभयो? इन्टरनेटको माध्यमबाट दिने शिक्षालाई ई लर्निङ भनिन्छ। इन्टरनेटको माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? ई लर्निङ भनिन्छ है। अब यसलाई हामीले इङ्ग्लिसमा पढ्नुपर्छ साथीहरू, नेपालीमा तपाईँहरू छ तर बुझिहाल्नु होला। इन्टरनेटको माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? ई लर्निङ भनिन्छ। इन्टरनेटको माध्यमबाट जुन दिने शिक्षा हो त्यसलाई ई लर्निङ भनिन्छ है साथीहरू। अर्को छ technology enhanced learning TEL, computer based learning CBT, web based training WBT, virtual तथा डिजिटल एजुकेसन भनेको ई लर्निङ तथा अनलाइन एजुकेसन अन्तर्गत पर्ने भागहरू हुन्। TEL, CBT, WBT, digital education यो सबै भनेको ई लर्निङ तथा अनलाइन एजुकेसन अन्तर्गत पर्छ है। अडियो र भिजुअलको माध्यमद्वारा प्रोजेक्टरमा देखाउँदै पढाइने शिक्षा पनि डिजिटल तथा अनलाइन एजुकेसन हो। बुझ्नुभयो कुरा? अब आउँछ डिजिटल एजुकेसन। डिजिटल एजुकेसन भनेको के हो त? परम्परागत शिक्षा प्रणालीबाट आधुनिक शिक्षा प्रणालीमा आइपुग्दाको प्रतिफल मानिन्छ डिजिटल एजुकेसन। डिजिटल एजुकेसनलाई सामान्य भाषामा डिजिटल प्रविधिको प्रयोगबाट दिइने शिक्षा प्रणाली भनिन्छ, जसलाई ई लर्निङ तथा अनलाइन एजुकेसन भित्रैको एउटा भागको रूपमा चिनिन्छ। यो डिजिटल एजुकेसनलाई हामी अनलाइन जुन कक्षा रहेको छ त्यो कक्षा अनलाइन एजुकेसनको भित्र पनि यसलाई हेर्ने गरिन्छ। ई लर्निङभित्र पनि यो एउटा भागको रूपमा यसलाई चिनिन्छ है। अर्को कुरा आयो यहाँ साथीहरू डिजिटल एजुकेसनमा यो शिक्षा प्रणालीलाई निकै नै महत्त्व, प्रभावकारी र अन्तर्क्रियात्मक शिक्षण विधि भनिन्छ, जसमा डिजिटाइज ग्रिडी इन्टरेक्टिभ मल्टिमिडिया स्लाइडको माध्यमबाट पढाइन्छ। पेपरबाट कम काम हुने र समयको बचत हुन, श्रव्य दृश्यको माध्यमबाट शिक्षा आर्जन हुनु, ई लाइब्रेरी हुनु लगायत यो शिक्षा प्रणालीको विशेषता हुन्। नेपालमा साझा ई पार्टी, मिदास लगायत पाठ्यक्रम विकास केन्द्रले समेत अन्तर्क्रियात्मक डिजिटल सामग्रीको विकासका साथै शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत भर्चुअल कक्षा पनि सञ्चालनमा रहेको छ। भर्चुअल कक्षाको सञ्चालन कसलेबाट? शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत पनि हुने गर्छ है। अर्को यहाँ छ हाम्रो मिदास ई क्लास। मिदास ई क्लास भनेको के हो त साथीहरू? सोध्न पनि सक्छ, मिदास ई क्लास के हो त? यो भनेको मिदास टेक्नोलोजीले ल्याएको सफ्टवेयर हो मिदास ई क्लास। कुन टेक्नोलोजी? मिदास टेक्नोलोजी। हरेक विद्यालयलाई मिदास ई क्लास विद्यालय बनाउने अभियान नेपालमै पहिलो पटक उसले पहिलो पटक श्रव्य दृश्य अडियो भिडियो सहितको सफ्टवेयर निर्माण गरेको हो है। नेपालमा चाहिँ सबै विद्यालयले बनाउने मिदास ई क्लास बनाउने है। यहाँ नेपाल सरकारको पाठ्यक्रमलाई एनिमेसनको माध्यमबाट उसले श्रव्य दृश्य बनाएको हो। नेपाल सरकारको जुन पाठ्यक्रम रहेको छ के द्वारा? एनिमेसनको माध्यमद्वारा तपाईँले उसले श्रव्य दृश्य बनाएको हो। मिदास ई क्लासले चाहिँ के गरेको छ? नेपालको जुन पाठ्यक्रम रहेको छ त्यो पाठ्यक्रमलाई एनिमेसनको माध्यमद्वारा के गरेको छ? श्रव्य दृश्य उसले बनाएको छ। विद्यार्थीहरूको रुचि र जीवनशैलीलाई सुहाउँदो देखाएर सुनाएर र खेलाएर पढाउने शिक्षण सामग्री मिदास ई क्लास हो। मिदास भनेको बिन्दास हामी बुझौँ न, बुझ्न तपाईँ कन्फ्युज हुन्छ भने मिदास भनेको बिन्दास बुझ्नु होला। बिन्दास भनेर तपाईँहरू सुनाएर बोलाएर मनोरञ्जन गराएर सुहाउँदो खेलाएर त्यही नै जीवनशैली रुचि अनुसार पढाइने जुन दिने शिक्षण हो, पढाउने शिक्षण हो, त्यसैले के भन्छौँ हामी? मिदास ई क्लास भन्छौँ है। मिदास ई क्लासबाट ते विद्यार्थीहरूले कक्षामा मुभी हेरे जस्तै गरी पढ्न पाउँछन्। यसमा तपाईँको जुन कक्षामा मुभी हेरेको छौँ नि त्यसै माध्यमद्वारा यसमा के गर्छ, पढाइ हुन्छ है। मानव सकभर विद्यार्थीहरू मुभी नै हेर्छ भनेर यसमा उल्लेख गरिएको छ है। बुझ्नुभयो कुरा? मिदास ई क्लास भनेको मिदास टेक्नोलोजीबाट ल्याएको सफ्टवेयर हो। अर्को कुरा मिदासीमा के हुन्छ, ई क्लासमा एनिमेसनद्वारा जुन श्रव्य दृश्य बनाइएको हुन्छ, भिडियोहरू विभिन्न जस्तै हुन्छ नि, त्यो भिडियोहरूमा के गरिन्छ, सुनाएर सुहाउँदो रुचि अनुसार अर्थात् विद्यार्थीहरूले मन पराउँदो मिदास खेलाएर देखाएर यो सबै यसैमा गरिन्छ मिदास ई क्लासमा। बुझ्नुभयो? यो मुभी मानौ कि मुभी नै हेर्नु भइरहेको छ है। अर्को आउँछ तपाईँको स्मार्ट क्लास। ई क्लास अनि स्मार्ट क्लासमा फरक छ नि त। स्मार्ट क्लास भनेको के हो भने यहाँ तपाईँको प्रविधिको विकाससँगै विद्यालयमा आएको प्रणाली हो स्मार्ट क्लास। विद्यार्थीको क्षमतालाई बलियो र सक्षम बनाउन अपनाएको आधुनिक शिक्षा प्रणालीको रूपमा यसले लिन्छ। के गर्नको लागि? विद्यार्थीको क्षमता बलियो र सक्षम बनाउन अपनाएको आधुनिक शिक्षा प्रणालीलाई रूपमा यसले लिन्छ। स्मार्ट तरिकाले विद्यार्थीको के गर्छ, यसले के गर्छ, बलियो बनाउँछ, क्षमतालाई बलियो र के भन्छ, बलियो र सक्षम बनाउन यसले सहयोग गर्छ। स्मार्ट तरिकाले के गर्छ, विद्यार्थीको जुन क्षमता रहेको छ त्यसलाई यसले के गर्छ, बलियो बनाउँछ है, क्षमतालाई बलियो र सक्षम पनि बनाउँछ है। अर्को यहाँ छ स्मार्ट, यहाँ अर्को छ स्मार्ट क्लासमा मल्टिमिडिया कन्टेन्ट हुन्छ, जसले हामी प्रोजेक्टरमा श्रव्य दृश्यको माध्यमबाट पढाइन्छ है। स्मार्ट क्लासमा के हुन्छ, मल्टिमिडियाको कन्टेन्ट हुन्छ है, जुन कि प्रोजेक्टरमा के गरिन्छ, श्रव्य दृश्यको माध्यमबाट पढाइन्छ। स्मार्ट क्लासमा शिक्षकले आफ्नो विचारहरू सजिलैसँग पोखिरहेका हुन्छन् र विद्यार्थीले बुझिरहेका छन् कि छैन भने थाहा पाउन सक्छन्। स्मार्ट क्लासमा विभिन्न टिभी, एलसिडी, कम्प्युटर लगायतका प्रविधिको प्रयोग गर्ने गरिन्छ। यसमा के गरिन्छ साथीहरू, स्मार्ट क्लासमा चाहिँ विभिन्न किसिमको टिभीहरू भयो, एलसिडी भयो, कम्प्युटर लगायतका प्रविधिको प्रयोग गर्ने गरिन्छ यसमा है। अर्को छ पाठ्यक्रमलाई आधार बनाएर बनाएको श्रव्य दृश्यलाई प्रोजेक्टर मार्फत देखाउँदै शिक्षकले पढाउने गर्छ। पाठ्यक्रमलाई के गरिन्छ, आधार बनाएर यसमा अनि श्रव्य दृश्यलाई प्रोजेक्टर मार्फत देखाउँदै शिक्षकले पढाउने गर्छन् है। श्रव्य दृश्य जुन रहेको हुन्छ त्यसलाई चाहिँ के को द्वारा, प्रोजेक्टर मार्फत देखाउँदै शिक्षकले पढाउने गर्छन् है। अर्को कम्प्युटर, अडियो भिजुअल सामग्री र विभिन्न मिडियाहरूको प्रयोगद्वारा शिक्षकले पढाउने क्लासरुम नै स्मार्ट क्लासरुम हो। केद्वारा बन्दैछ? स्मार्ट क्लासरुम भनेको के हो, अडियो भिडियो भिजुअल सामग्री र भिडियो विभिन्न मिडियाहरूको प्रयोगद्वारा शिक्षकले पढाउने क्लासरुम नै स्मार्ट क्लासरुम हो है। मिदासी क्लास त तपाईँ बुझ्नुभयो, विद्यार्थीहरूको रुचि अनुसार, जीवनशैली अनुसार सुहाउँदो देखाएर, सुनाएर, बोलाएर, अर्थात् उनीहरूको मनअनुसार मिदास तरिकाले, बिन्दास तरिकाले पढाउने शिक्षा नै के हो, मिदास ई क्लास हो। अनि स्मार्ट क्लासमा के हुन्छ तपाईँहरू साथीहरू, यसमा स्मार्ट तरिकाले विभिन्न सामग्रीहरू मिडियाहरूको प्रयोग गरिएको हुन्छ। त्यो प्रयोगद्वारा नै शिक्षकले के गर्छ, यसमा पढाउने काम गर्छ है। स्मार्ट क्लासरुममा जडान गरिएको कम्प्युटरमा Microsoft Office, Corel Office Suite, Internet, Excel, Mozilla Firefox, QuickTime, iTunes, antivirus, Adobe जस्ता सफ्टवेयरहरूको आवश्यकता पर्छ है। ल अर्को यहाँ छ हाम्रो साथीहरू ई पुस्तकालय है। ई पुस्तकालय भनेको ई लाइब्रेरी हामी भन्छौँ यसलाई इङ्ग्लिसमा। ज्ञान सूचना विविध विषयहरू, विभिन्न प्रकारका पुस्तकहरू, विभिन्न विनय क्षेत्र, भूगोल, भाषा, संस्कृति, साहित्य, जीवन इतिहास, विविध कृषि अनुसन्धान इत्यादि ज्ञानलाई इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर र स्मार्टफोनबाट हेर्न, सुन्न वा पढ्न सकिने गरी व्यवस्थित गरिएको पुस्तकालयलाई ई पुस्तकालय भनिन्छ। तपाईँहरू अनलाइनद्वारा नै त्यो के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। पुस्तकालयमा भएका सबै खाले सामग्री विद्युतीय माध्यमबाट जुनसुकै स्थान र समयमा पाउने पुस्तकालय नै विद्युतीय पुस्तकालय हो। पुस्तकालयमा भएका सबै खाले सामग्री विद्युतीय माध्यमबाट जुनसुकै स्थान र समयमा पाउने भनेको त्यो पुस्तकालय हो। लाइब्रेरी नभएको विषयलाई यी लाइब्रेरीका पाठकहरू आफूलाई चाहिएको सामग्रीको विशेष शीर्षक, लेखकको नाम वा उक्त पाठभित्र हुन सक्ने अनुमानित शब्दहरू आफूलाई चाहिएको सामग्री विषय शीर्षक जस्ता सर्च इन्जिनमा राखेर आफूलाई चाहिने आवश्यक ज्ञान वा सूचनाहरू खोज्न सक्छन् है। साथीहरू यसमा यतिकै नै रहेको छ, यसमा बढी बुझ्नुपर्ने कुरा छैन। यी पुस्तकालय मात्र बुझ्नु होला यतिकै। तपाईँ इलेक्ट्रोनिक विद्युतीय माध्यमद्वारा के गरिन्छ, तपाईँ पुस्तकालयमा भनेको विद्युतहरू त्यो खोजी गर्ने, विद्युतहरू पाउने, पढ्न पाउने भनेको यी पुस्तकालय हो है।
कम्प्युटरभित्र 1000 जीबीको हार्ड डिस्क मेमोरीमा एक मिनी ई पुस्तकालय अटाउन सक्छ। के भन्दैछ, 1000 जीबीको जुन हार्ड डिस्क हुन्छ नि, यसको हार्ड डिस्क मेमोरी, यसमा तपाईँको करिब एक मिनी ई पुस्तकालय अटाउन सक्छ है। 1000 जीबीमा एक मिनी ई पुस्तकालय अटाउन सक्छन् है। ल साथीहरू, आजको लागि हाम्रो भिडियो यहीँसम्म थियो है। अब भोलिबाट हामी अनलाइन शिक्षाको तपाईँहरूको माझमा लिएर उपस्थित हुनेछु है। आजको लागि यतिकै गर्छु है। भोलिको लागि सेम टाइममा वेट गर्दै गर्नुहोला। यदि भिडियो राम्रो लागिरहेको होला भने अवश्य कमेन्ट और लाइक्स गरिदिनु होला है। ल आजको लागि यति गरौँ, हस्, thank you.